How to three star drills and skill च्यालेन्जमा चाहिँ हामीले चाहिँ यो भिडियोमा कसरी थ्री स्टार गर्ने भनेर लिएर आएको छौँ। यो बिचको मोनोलिथको कम्पार्टमेन्टमा हजुरहरूले दुईवटा अर्थक्वेक स्पेल दिनु पऱ्यो र माथिको साइडमा किङ छोडेर किङको अर्ली एबिलिटी दिनु पऱ्यो। यसै गरी फर्नेस त्यही साइडमा छोड्ने र दुईवटा आइस गोलेम पनि त्यही साइडमा छोड्ने। अब तपाईँसँग रहेको सबै ग्राउन्ड ट्रुप्सहरू यहीँ लगातार छोड्दै जानुपर्छ। ठ्याक्कै यहाँनिर एउटा मोनोलिथ बचेको छ, त्यो मोनोलिथलाई चाहिँ यहाँनिर एउटा स्केलेटन स्पेल दिनु होला र तपाईँको क्विन, यसै गरी एप्रेन्टिस वार्डेन, यसै गरी सुपर भल्किरी, तपाईँको येदिजहरू, पेक्काहरू सबै डिप्लेहरू गर्नु होला। यहाँनिर हेर्दाखेरि अलिकति च्यालेन्जिङ लागे पनि एकदमै इजी छ होइन। सो तपाईँसँग यहाँनिर हिलर्सहरू पनि छ, त्यो हिलर्सहरू किङ र क्विनको लागि युज गर्न सक्नुहुन्छ। वार्डेनलाई पनि ग्राउन्डमै राखेर छोड्नु होला। यसै गरी मैले यहाँनिर मल्टी आर्चर टावरबाट चाहिँ लुन्सहरू, यसै गरी ड्रागन्सहरू र मिनियन प्रिन्सहरू त्यो साइडबाट छोडेको छु। क्ल्यान क्यासलबाट अब चाहिँ केही ट्रुप्सहरू आउनेवाला छ, त्यसको लागि पोइजन स्पेल रेडी बनाएर राखेको छु मैले होइन। सो अहिले केहीको पनि एबिलिटी नदिनु होला। त्यो कोर एरियामा ड्यामेज धेरै आउँथ्यो, त्यही भएर त्यहाँ मैले रेज चाहिँ दिएँ, तर वार्डन एबिलिटी लास्टसम्म बचाएर राख्नु होला। यहाँनिर तपाईँसँग लाभा हट पनि रहेको छ, त्यो लाभा हटलाई युज गर्न सक्नुहुन्छ यो साइडमा आए पछाडि। एन्ड तपाईँसँग लाइटिङ स्पेल पनि छ, त्यो लाइटिङ स्पेल जुन ठाउँमा युज गरे पनि हुन्छ, इजिली थ्री स्टार लाग्छ होइन, स्प्याम मात्र गर्ने हो। एन्ड यसै गरी तपाईँसँग स्पेलहरू पनि इनफ बच्छ होइन। अब तपाईँले यो सुपर वाल ब्रेकरलाई चाहिँ युज गर्दा अलिकति दिमाग लगाएर युज गर्नु होला, किनकि किङ र क्विन चाहिँ बाहिर बाहिरतिर नजाओस्, भित्रको कोर एरियातिर जाओस् होइन। सो राम्रो भ्यालु निकालिदिनु पऱ्यो नि त, त्यही भएर यो कोर एरियाहरू खोलिदिएको छु मैले यहाँबाट चाहिँ। एन्ड यहाँ माथिको साइडमा सिङ्गल इन्फेर्नो रहेको छ, त्यहाँनिर मैले ज्याप हानिदिएको छु। हुन त त्यो ज्याप गरेको केही अर्थै भएन। सो मसँग त्यहाँनिर रिभाइभ स्केल पनि रहेको छ, तर त्यो अहिले खासै जरुर भन्ने छैन। मसँग क्विनको एबिलिटी रहेको छ, क्विनको एबिलिटी दबाउँदा हुन्छ, किनकि हिलर पपेट एक्स्ट्रा निस्किन्छ त्यसले गर्दाखेरि। सो मलाई चाहिँ त्यस्तो हार्ड फिल भएन, सिम्पल स्प्याम गर्दाखेरि पनि थ्री स्टार गयो। मैले दुई तिनचोटि ट्राई गर्दाखेरि पनि स्प्यामै हान्दाखेरि पनि थ्री स्टार गइरहेको छ सबै आइडीबाट। सो फर्स्टमा चाहिँ मोनोलिथलाई टेकआउट गर्ने तरिका भयो किङको एबिलिटीले। अनि जुन 3 ओ क्लकको साइडको कम्पार्टमेन्टमा जुन थियो त्यहाँनिर इन्फेर्नो टावरहरू थियो, त्यो इन्फेर्नोको टावरको ठाउँमा रेज दिएर अलिकति भ्यालु त्यहाँनिर लानुपर्ने हुन्छ। सो कोही मान्छे डराए चाहिँ अर्ली वार्डन एबिलिटी दिनुहुन्छ, अर्ली वार्डन एबिलिटी चाहिँ नदिनु होला। त्यो लाभा हटलाई युज गर्ने पनि एकदम प्रपर तरिकाले युज गर्नु होला, इजी थ्री स्टार जान्छ। हस् त, thank you so much for watching, have a good day. Jay Nepal, Jay COC.